नमस्ते सम्पूर्णमा। आज चाहिँ यहाँ अलिकति ढेँडो अनि भात, काउलीफ्लावर, यो चाहिँ के अरे नर्मल पकाएको। अनि आज चाहिँ चिकनको झोलसँग जाडोमा तातो तातो ढेँडो खान लागेको छु। अनि यता चाहिँ अलिकति सलाद छ। यो चाहिँ अलिकति बुढो र छोरालाई नै हो, उनीहरू चाहिँ मसँग भिडियोमा आउनु मान्दैन। आज चाहिँ मेरो नर्मल मुकबाङ सुरु गर्न लागेको छु। ल साथीहरू, इन्जोय गर्नु होला हेरेर, म चाहिँ खाएर इन्जोय गर्छु। अनि फर्स्टमा त अब ढेँडो नै खानुपर्छ, किनभने जाडोमा एकदम मिठो हुन्छ नि त ढेँडो चिकनको सुपसँग। ल सुरु गरिहालेँ। कस्तो मिठो, सुत्केरीलाई खाने झोल जस्तो भएछ आज। ज्वानो पनि मजाले पड्काएको थिएँ। यो ब्रोकाउली चाहिँ अरूमा मिसाएर पकाएको भन्दा यस्तै नर्मल स्टिम गरेर खाएको एकदम मिठो लाग्छ मलाई चाहिँ। यो चाहिँ काउलीको यसको उसमा अलिअलि पर्काएको। तर ढेँडो चाहिँ अरूले त यस्तो खुर्लु खुर्लु निल्छ, म चाहिँ यसरी खान सक्दिनँ, मजाले यसरी चपाएर खानु मनपर्छ। एकदम दामी भएको छ चिकन। ढेँडोमा घिउ हालेर खानुहुन्थ्यो, तर यहाँ चिल्लो धेरै भएर नहालेको। अन्त एकदम मिठो छ सुप पनि। एकदम रुगा खोकी लागेको लाग्यो भएछ यो वर्ष चाहिँ, खोइ किन हो, चिसो पनि भइराखेछ, पानी परेको परेछ। त्यही भएर हो कि के हो कुनि हो, यो वेदर चेन्ज हुन लागेर हो, एकदम रुगा खोकी नि लागेको लागेछ। यो चाहिँ एभोकाडो। तर ढेँडो चाहिँ म चाहिँ थोरै खाएको छु, भात पनि खानुपर्छ भनेर। के दामी भएछ। यो हरियो खुर्सानी चाहिँ त्यहीँ टेस्कोमा किनेको, कोही एकदम पिरो छ, कोही चाहिँ पिरो छैन, एउटै प्याकमा पनि।
भातसँग झन् यस्तो मिठो होला कि। तातो तातो दामी भएछ। हड्डी। कस्तो तातो तातो छ। अर्को भात। कस्तो मिठो आयो काउली।
तातो तातो जाडोमा यस्तो मिठो भयो। एकदम मिठो भयो साथीहरू। ल, आजको मेरो नर्मल सिम्पल खाना यसरी खाएँ। तपाईँहरूलाई कस्तो लाग्छ? यदि मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अहिलेलाई चाहिँ बाई बाई।